गठबन्धन बनेको छ। यो वाम गठबन्धनले अहिलेको चुनाव पछाडि जुन यो मुलुकको परिवर्तनको निम्ति जुन एउटा आकांक्षा ल्याएको छ, त्यसलाई पूरा गर्नको निम्ति हामी सम्पूर्ण शिक्षकहरू सर्वप्रथम प्रतिबद्ध छौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। उपस्थित महानुभावहरू, नेपालको शिक्षामा मुख्य गरी तीनवटा विषयवस्तुहरू हामीले उठाउनुपर्छ जस्तो लाग्छ। पहिलो वैचारिक मुद्दा, दोस्रो शैक्षिक मुद्दा र तेस्रो पेसागत मुद्दा। वैचारिक मुद्दाको कुरा गर्दै गर्दाखेरि नेपालका प्रमुख राजनीतिक दलहरूले मुख्य गरी समाजवाद उन्मुख शिक्षाको निम्ति नेपालका कम्युनिस्ट पार्टीहरू, समाजवादीहरूले लिनुपर्ने एउटा वैचारिक दृष्टिकोण छ। त्यो दृष्टिकोणलाई अगाडि बढाएर नेपालको शिक्षा नीतिमा आमूल परिवर्तन ल्याउनु पर्ने कार्यभार हाम्रो अगाडि छ। सँगसँगै विभिन्न शैक्षिक मुद्दाहरू छन्, मभन्दा पूर्ववक्ता मित्रहरूले पनि राखिसक्नु भएको छ। ती शैक्षिक मुद्दाहरूलाई हामीले सम्बोधन गर्नुपर्ने आवश्यकताहरू छन्। शिक्षा कतातिर जाँदैछ, शिक्षालाई अहिले कसले चाहिँ डोर्याउँदैछ, शिक्षामा जुन किसिमको निजीकरण बढिरहेको छ, माफियाकरण बढिरहेको छ, शिक्षालाई एउटा व्यापारको केन्द्रबिन्दु बनाइएको छ, यसको अन्त्य हामीले कसरी गर्न सक्छौँ, अनि मात्रै हामीले समाजवाद उन्मुख शिक्षाको परिकल्पना गर्न सक्छौँ। यो विषयमा पनि हामी गम्भीर बन्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ। सँगसँगै पेसागत मुद्दाहरू छन्, अघि साथीहरूले राखिसक्नु भएको छ। नेपालमा अहिले 18 थरीका शिक्षकहरू कार्यरत छन्। यो विषयमा हाम्रो राजनीतिक दलका मुख्य नेतृत्वहरू गम्भीर हुनु जरुरी छ भन्ने लाग्छ। कतिपय सवालमा अस्थायी शिक्षकका समस्याहरू छन्, कतिपय सवालमा यो बाल विकास केन्द्रमा काम गर्ने शिक्षकहरूका समस्या छन्, राहत शिक्षकहरू छन्, विभिन्न निजी स्रोतका शिक्षकहरू छन्। मैले अघि नै निजी विद्यालयका कुराहरू गरिसकेँ। माफियाकरणको चपेटामा शिक्षकहरू परिरहेका छन्, अभिभावकहरू ठगिएका छन्। यी समग्र विषयमा पेसागत मुद्दाहरू सम्बोधन गर्नुपर्ने जरुरी छ। यो सँगसँगै मैले राख्न खोजेको अर्को विषयवस्तु के छ भने, हामी एउटा वाम गठबन्धन मार्फत नेपालमा समाजवाद स्थापनाको निम्ति, समाजवादी शिक्षा लागू गर्नको निम्ति हामी अग्रसर भइरहेको परिप्रेक्ष्यमा, हामी पार्टी एकीकरणको प्रक्रियामा गइरहेको परिप्रेक्ष्यमा हाम्रा शिक्षक सङ्गठनहरू, विशेष गरी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको बीचमा एउटा समग्र समान वैचारिक दृष्टिकोणको निर्माण गरेर अगाडि बढ्नु पनि जरुरी छ भन्ने लाग्छ। अहिले हामीले नेपाल शिक्षक महासङ्घको गठन गरेका छौँ। नेपालका 16वटा शिक्षक सङ्घ सङ्गठनहरू शिक्षक महासङ्घमा छन्। हामी अब अलिकति चतुरो बन्नुपर्ने आवश्यकता के छ भने, हामी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, नेपाल शिक्षक महासङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लगायतका नेपालका प्रमुख शैक्षिक आन्दोलनका चाहिँ प्रमुख सङ्गठनहरू अहिले हामी राष्ट्रिय सम्मेलनका प्रक्रियामा छौँ। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो सङ्गठनले यही आगामी फागुन 4, 5 र 6 गते काठमाडौँमा राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। त्यो राष्ट्रिय सम्मेलन मार्फत हामीले हाम्रो शैक्षिक दृष्टिकोणको निर्माण गरेर हाम्रो पार्टी, विशेष गरी श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले लिएको जुन एउटा नेपालको एउटा समाजवाद उन्मुख एउटा चाहिँ व्यवस्थाको परिकल्पना गरेको जुन अवस्था छ, त्यसलाई लागू गर्नको निम्ति नेपालको शिक्षालाई पनि त्यही ढङ्गले अगाडि बढाउन हामीले त्यो कार्यभार लिनु जरुरी छ। त्यो कार्यभार लिनको निम्ति र सँगसँगै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले पनि यही फागुनमा आफ्नो राष्ट्रिय सम्मेलन गर्दै गरेको परिप्रेक्ष्यमा हामी सम्पूर्ण शिक्षकहरू एक ठाउँमा उभिने र शिक्षक महासङ्घलाई समग्र शिक्षक कर्मचारीहरूको एउटा केन्द्रबिन्दु बनाएर अग्रसर हुने र एउटा शिक्षा नीतिको निर्माण गरेर हाम्रो देशलाई समग्र शिक्षा मार्फत मुलुकको आर्थिक विकास र समृद्धितर्फ अग्रसर गराउनको निम्ति हामी अगाडि बढ्न जरुरी छ। मैले चितवनको प्रसङ्गमा कुरा गर्दै गर्दा अहिले थुप्रै हाम्रा माननीयहरू सम्मानित पनि हुनुभएको छ। पूर्व प्रधानमन्त्री तथा यही जिल्लाबाट 3 नम्बर प्रतिनिधि सभाको 3 नम्बर क्षेत्रबाट निर्वाचित कमरेड प्रचण्ड, जसको चाहिँ एउटा कार्यक्षेत्र अहिले चितवन मुख्य केन्द्रबिन्दु बनेको परिप्रेक्ष्यमा यो चितवन विशेष गरी नेपालका 77 जिल्ला भन्छु मैले अहिले, ती जिल्लाहरूबाट प्रतिनिधित्व गर्ने जनसङ्ख्याको उपस्थिति भएको हिसाबले र सँगसँगै यो चितवन जिल्लालाई एउटा शैक्षिक राजधानी बनाउनको निम्ति चितवन जिल्लाका शिक्षकहरू र शिक्षाकर्मीहरू सँगसँगै यहाँका माननीयहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु जरुरी छ र चितवनलाई एउटा समग्र शैक्षिक केन्द्रको रूपमा विकास गरेर नेपालभरिकै एउटा उदाहरणीय जिल्लाको रूपमा विकास गर्नको निम्ति यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै आजको यो 8औं जिल्ला सम्मेलन मार्फत एउटा सबल र सक्षम नेतृत्वको चयन गर्ने र त्यो नेतृत्वले भोलि गएर हाम्रो राष्ट्रिय सम्मेलनमा र सँगसँगै भोलि शिक्षक महासंघको चाहिँ राष्ट्रिय अधिवेशनमा समेत एउटा महत्त्वपूर्ण शैक्षिक नीति चाहिँ चितवन जिल्लाले प्रस्तुत गर्नु जरुरी छ। यिनै कुराहरू व्यक्त गर्दै यहाँहरूले जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कार्यक्रम पछि बन्ने समितिले यी समग्र कार्यभारहरूको पुरा गर्नको निम्ति अग्रसर हुनेछ र यो सम्मेलन एकदमै भव्य रूपमा सम्पन्न भइरहेको छ, हुनेछ। यिनै शुभकामनाहरू व्यक्त गर्दै फेरि पनि केन्द्रीय कार्यालय र केन्द्रीय समितिको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, अभिवादन।